नमस्कार सम्पूर्णमा। विशेष धेरै दिनको अन्तराल पश्चात यस सामाजिक सञ्जाल मार्फत इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ताका हिसाबले जन समुदायहरूमाझ दुई तीनवटा कुराहरू लिएर आज उभिएको छु। विशेष अहिलेको जुन जल्दो बल्दो राजनैतिक अवस्थाबारे आज सबै नै आज अवगत भएको छ। तर आज जुन तरिकाको पहाडको राजनैतिक विचारधारादेखि लिएर, राजनीतिक व्यवस्थादेखि लिएर, राजनीतिक प्रणालीदेखि लिएर आज सबै थोक आज समय सापेक्ष नचलेको, समय सापेक्ष रहेर पनि सरकारले आज तपाईँ हामी समक्ष आज यस जीटीए क्षेत्रभित्र जुन तरिकाले आज राजनैतिक सङ्कट स्थिति भएको महसुस तपाईँ हामी सबैले गरिरहेको अवस्था छ। अनि आज म यही सन्दर्भमा आज म यो स्पष्ट रूपमा जनता समक्ष पार्टीको तर्फबाट आज म राख्न चाहन्छु। हेर्नुहोस्, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्थापना कालदेखि नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मूल लक्ष्य भनेको नै आज पार्टीको सबैभन्दा ठुलो दरिलो टेक अनि खम्बाको रूपमा आज हामीले हाम्रो पार्टीको सबैभन्दा ठुलो मूल मुद्दा माग छुट्टै राज्य गोर्खाल्यान्ड अनि यस क्षेत्रको विविध समस्याहरूलाई समाधान गर्नको निम्ति समय सापेक्ष माटो अनि बाटो दुवैलाई लिएर चाहिँ आज दल स्थापना भएको हाम्रो दलको सबैभन्दा ठुलो स्लोगन हो। अनि आज यही स्वरूप इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आजसम्म पनि काम गरिरहेको म बताउन चाहन्छु। तर आज जति बेला जब भाजपा सरकारको राज्यमा विधानसभा पश्चात भाजपा सरकारको सरकार गठन भए पश्चातदेखि दार्जिलिङ पहाडको विशेष गरेर जीटीए क्षेत्रमा पनि जुन तरिकाको राजनीतिक स्थिति उत्पन्न भएर गयो, राजनीतिक परिवेश, हवा, दिशा दशा जुन तरिकाले बदलिएर आयो, त्यसले आज समस्त गोर्खा समुदाय नै आज अचल रहेको अवस्थामा अनि यस क्षेत्रको जनताहरू आज जुन व्यवस्थासँग जोडिएर बसेको थियो त्यो व्यवस्थाहरू नै आज अचल अनि डामाडोल सिचुएसनमा बसेको अवस्थाले आज तपाईँ हामी परिचित भएका छौँ। अनि यस अवस्थामा जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हामीले धेरै तरिकाले यो राजनीतिक परिस्थितिलाई हेरिरहेको अवस्था छ। अनि हेर्दा हेर्दै आजसम्मको दिनमा आइपुग्दाखेरि हामीले हेऱ्यौँ, दायित्व आज सरकार बनाएर गएको दायित्व आज भाजपा सरकारको पनि गोर्खाहरूप्रति अनि यो क्षेत्रप्रतिको दायित्व रहेको छ। त्यस पश्चात जीटीएमा बसेका अनित थापाज्यूको सरकार, अनित थापाज्यूको जुन आफ्नो म्यान्डेट लिएर बसेको जीटीए को पनि जनाधार बोकेको उनीहरूको आफ्नो सरकारसम्मको पनि दायित्व रहेको थियो। तर जब अनित थापाज्यू स्वयंले जीटीएबाट राजीनामा दिए पश्चात जुन आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनिक क्षेत्रभरिमै जुन स्थिति राजनीतिक तौरमा सङ्कट आएको छ, त्यो सङ्कटलाई पनि निकट रूपमा हामीले हेरिरहेका छौँ। त्यहाँदेखिको आजसम्मलाई लिएर हेर्दाखेरि गोर्खाको समस्याको समाधान एकातिर देखिरहेका छौँ भने अर्कोतर्फ जीटीएमा बसेका सत्तासीन दलहरूले आज आफ्नो भ्रष्टाचारको मुद्दालाई, आफ्नो भ्रष्टाचारदेखिको विषयवस्तुहरूलाई सरकारदेखि अब खै गरेको, राज्य सरकारबाट खै गरेको बयानबाजीहरूको पश्चातदेखि लिएर आज उनीहरूले काहीँ न काहीँ खुट्टा झिक्ने, आफूले आफूलाई जोगाउने र बचाउने उनीहरूको चलखेलको बिचमा आज दार्जिलिङको जनता, खरसाङको, मिरिकको, कालिम्पोङको अनि समस्त गोर्खाको भविष्य चाहिँ आज उनीहरूको खुट्टा झिकाएर खुट्टामा बचाइले आफ्नो टाउको शिर बचाउनुले, भ्रष्टाचारदेखिको लान्छना र आरोपदेखि बच्नुको काहीँ न काहीँको षड्यन्त्रको शिकार त भइरहेको छैन भन्ने कुराको राजनीतिले आज पहाड ग्रसित भएको अवस्था छ। अनि जबदेखि जीटीए को अवस्था यस्तो भयो अनि जीटीए को चिफले जब रिजाइन दिए पश्चात उहाँले सम्पूर्ण आफ्नो मन्त्रीमण्डल भनौँ, आफ्नो सभासदगणहरूलाई रिजाइन दिने जब उहाँले फरमान सुनाएर आफूले पनि रिजाइन गरे बस बापतदेखि चाहिँ पहाडमा जुन तरिकाको सङ्कट उत्पन्न भएर गयो, त्यो सङ्कटले आज तपाईँ हामीलाई सबैभन्दा ठुलो राजनैतिक हिसाबले तपाईँ र मेरो भविष्यमाथि शङ्का उत्पन्न गरेको परिस्थितिमा आज म यो प्रेस मार्फत आज उभिएको छु। हेर्नुहोस्, जब सरकारमा बसिसके पश्चात सरकारको सबैभन्दा ठुलो जिम्मेवारी रहन्छ भने सरकारको समाधान गर्ने जिम्मेवारी बनिन्छ। तर जुन सरकारले आज आफै नै त्यो ठाउँमा त्यो गरिमाबाट चाहिँ आज आफै भागेर जब यो स्थिति पैदा गरेर चाहिँ आज राजनैतिक मर्यादा अनि आफ्नो आफ्नो दुनो र मानो सोझ्याउने विषयवस्तुमा ढल्केकोले गर्दाखेरि चाहिँ आज जुन परिस्थिति भइरहेको छ, आज मात्रै देख्यौँ हामीले केही सभासदहरूले जुन तरिकाले आज रिजाइन दिइरहेको छ। विगतमा पनि धेरै सभासदहरूले आफ्नो दलबाट अनि आफ्नो पार्टीबाट अनि आफ्नो पदबाट पनि रिजाइन दिइरहेको अवस्थाहरू छ। तर यो रेजिग्नेसनको प्रक्रियाले जुन कुराहरू आज तुल पक्रेर गइरहेछ, अब पहाडको भविष्य सङ्कट कहाँनिर अनि कस्तो तरिकाको हुन्छ भन्ने स्थितिमा आज उभिएको छ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हामीले सोचेका थियौँ, हाम्रा सभासदगणहरूले सोचेका थिए, जीटीएमा जीटीएको सभाको अध्यक्ष, जीटीएको चेयरम्यान नै नरहे पश्चात सभामा जुन तरिकाले रेजिग्नेसनको प्रोसेस अब जीटीए गोर्खाहरूको निम्ति, यो क्षेत्रको निम्ति काम गर्नु नसक्ने एउटा बडी भएर बसेको छ, योभन्दा ठुलो स्तरको व्यवस्था दिनुपर्ने सरकारको दायित्व बोध हो भन्ने सोचेको र उनीहरूले रिजाइन दिनुपर्ने थियो भने कमसेकम हाउसमा सभा गरेर चाहिँ हाउसभित्र रेजुलेसन एडप्ट गरेर हाउसको मार्फत चाहिँ दिनुपर्ने थियो। तर दुर्भाग्यवश त्यो कारणहरू हुन सकेन। त्यसको पश्चात जब सिलसिलामय ढङ्गले क्रमबद्ध शैलीमा श्रृङ्खलात्मक तरिकाले राजनीतिक दाउपेचको आधारमा रेजिग्नेसनहरूको प्रोसेसहरू जब सुरु भएर गयो, यसले गर्दाखेरि चाहिँ आज गोर्खाहरूको केवल आज अटोनोमी पाएर जुन एउटा अटोनोमी भनेर भन्छौँ जीटीएलाई, योभन्दा अगाडि डिजिएचसी थियो, आज त्यो अटोनोमीमाथि पनि एउटा सबैभन्दा ठुलो क्वेसन मार्क खडा गरेर चाहिँ आज यो सरकारले, विगतको अनित थापा ज्यूको सरकारले आज गोर्खाहरूमाथि ठुलो प्रश्न चिन्ह खडा गरेर गएको स्थिति छ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले श्रीमान अध्यक्ष कन्भेनर, चिफ कन्भेनर मोदीज्यूले, श्रीमान अजय एडवर्डज्यूले आज यो तरिकाले होइन, गोर्खाले पनि आफ्नो चलाउनु सक्छ दिएको व्यवस्था, यसमा सिस्टम तरिकाले हामीले हाम्रो माग र हाम्रो भ्रष्टाचारको मुद्दाहरू भयो, यहाँको विभिन्न तरिकाको आज समस्याहरू समाधान गर्न नसकेको कुराहरू भयो, अनि जुन जीटीए सभाले आज यो प्रणाली तरिकामा चाहिँ यो कुराहरूको चाहिँ राखेर चाहिँ सभा मार्फत चाहिँ यसलाई विघटन गर्नुपर्छ, यसको जाँच गर्नुपर्छ, यसको कमिटीहरू निर्माण हुनुपर्छ। यदि भोलि जीटीए सभा बर्खास्त हुन्छ र जीटीए सभालाई काहीँ न काहीँ लगेर चाहिँ सरकार समक्ष सुम्पिएर नयाँ व्यवस्थाको सुचारू थालनी गर्नुपर्छ भन्ने हो भने त्यो जीटीए सभाले एउटा पारित गरौँ भन्ने प्रोसेसमा आज श्रीमान अजय एडवर्ड लागि पर्नु भइरहेको थियो। तर दुर्भाग्यवश आज जीटीएको एक्ट जिउँदो हुँदा हुँदै आज जीटीए लथालिङ्ग भएको अवस्थामा आइपुगेको छ। अब कुरा सबैभन्दा ठुलो कुरा यहाँनिर उठ्दछ कि जीटीए जिउँदो रहँदा रहँदै, जीटीएको मियाद हुँदा हुँदै पनि आज जीटीएबाट सभासदहरूले आज रेजिग्नेसन दिएर आज जातीय मागको लागि अगाडि आएको छ। तर जुन मागको लागि चाहिँ विगतमा धेरै वर्षदेखि चाहिँ आज भाजपा सरकारलाई चाहिँ जुन भरोसा अनि विश्वासले चाहिँ आज त्यहाँनिर लगेर राखिएको छ, तर आज त्यही सरकारले चाहिँ आज चुप लागेर अनि मौन भएर बसिरहेको अवस्था छ। आज चाह्यो भने यो सभालाई, यो जीटीए प्रणालीलाई चाहिँ आज हटाएर चाहिँ नयाँ व्यवस्था ल्याउनु सक्छ अनि हामी ल्याउँछौँ भनेर भन्ने सरकार भनेको आज भाजपा सरकार हो। तर आज भाजपा सरकारको पनि आज होला भोलिको दिनमा आज जुन बडी नपुग्ला, आज म्यान्डेट नपुग्ला, त्यो तरिकाले हामीले सोचेको थियौँ एउटा म्यान्डेटको हिसाबले जुन हिजो अस्ति मात्र तपाईँहरूले सबैले देख्नु हुँदै थियो 18, 19, 20 जनाको सभासदहरू छ जसले चाहिँ पार्टीबाट रिजाइन दिएको थियो, पदबाट रिजाइन दिनुभएको थिएन, आफ्नो सभासद पदबाट रिजाइन दिनुभएको थिएन। तर त्यो सभासदहरूसँग एउटा टिम भएर चाहिँ कमसे कम जीटीएको सभा चाहिँ डाकौँ। त्यो जीटीएको सभा डाकिसके पश्चात चाहिँ कमसेकम त्यो जीटीए सभा डाक्ने चेयरम्यान अलरेडी रिजाइन दिइसक्नु भएको थियो, तर त्यो जीटीए सभामा एउटै व्यक्ति हुनुहुन्थ्यो भने त्यहाँनिर डेप्युटी चेयरम्यान हुनुहुन्थ्यो श्रीमान राजेश चौहानज्यू। तर कमसेकम उहाँको डेप्युटी चेयरम्यानको एउटा हेडमा भए पनि एउटा सभा डाकेर चाहिँ जीटीएमा छाएको भ्रष्टाचार अनि अनियमितताहरू बारेमा चाहिँ चर्चा गरेर अब चाहिँ समय सापेक्ष अनुसार सरकारले दिनुपर्छ, गोर्खाहरूको निम्ति चाहिँ अब स्थायी समस्याको समाधान गर्नुपर्छ अनि यो पीपीएस भनेको चाहिँ गोर्खाल्यान्ड हो भन्ने कुरालाई लिएर चाहिँ आज जीटीए सभामा सभा गरेर चाहिँ हामीले यो कुरा चाहिँ सरकारसँग बुझाएर अथेन्टिक हिसाबमा चाहिँ हामीले काम गरौँ भन्ने चाहिँ श्रीमान अजय एडवर्डज्यूको पहल थियो। फर्दर जीटीएलाई चलाएर लानुपर्छ, जीटीए नै बस्नुपर्छ भन्ने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि श्रीमान अजय एडवर्डज्यूको कहिले पनि उद्देश्य होइन, हामीले बार बार भनिरहेको थियौँ। तर आज जीटीए को एउटा सभा नै नभइकन चाहिँ आज जीटीए को बडी चाहिँ भङ्ग भएर जाने स्थितिमा आइसक्यो। तर अब सरकारले गर्ने के? क्वेसन मार्क यहाँनिर सबैभन्दा ठुलो प्रश्न उठ्छ। आज 1200 शहीदले आज डिजिएचसी निर्माण भएको थियो, आज धेरैवटा शहीदले आज जीटीए भएको थियो। 105 दिनको बन्ददेखि लिएर गोर्खाले कुन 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 आज आन्दोलन र सङ्ग्रामीहरूले सङ्घर्ष गरिएको छैन आज यो एउटा अटोनोमीको लागि। तर यो रहँदा रहँदै यो हुँदा हुँदै पनि आज सरकारले पहल गर्नुपर्नेको साटोमा आज यसलाई नै काहीँ न काहीँ सरकारले भङ्ग गरेको त छैन। यो प्रश्न पनि आजदेखि उठ्न थालेको छ। यो प्रश्न उठ्छ भने सरकारलाई उठ्छ। जब जब राम मन्दिरको समस्याको समाधान भयो त्यति बेला पनि यही सरकार थियो। 3 तलाकको समस्याको समाधान भएर गयो त्यति बेला पनि यही सरकार थियो। आज जम्मू काश्मीरको इस्युमा हेर्नुहोस्, त्यहाँको मुख्यमन्त्री स्वयं नजर बन्द गरेर राखेर त्यहाँनिर आर्मी शासनसम्म लगाएर गएर पनि आज त्यहाँको समस्याहरू समाधान गर्न सक्ने यही सरकार थियो। आज तर त्यति बेला त्यो जम्मै कुराहरू समस्याको समाधान गर्नको निम्ति भाजपालाई डुअल इन्जिनको सरकार चाहिएको थिएन। तर आज यहाँ प्रश्न सबैभन्दा ठुलो कुरा म स्पष्ट रूपमा सरकार समक्ष नै उठाउन चाहन्छु। जब गोर्खाहरूको समस्याको समाधान गर्नको निम्ति डुअल इन्जिनको सरकार चाहिन्छ भन्ने कुराहरू जब आयो, तर डुअल इन्जिनको सरकार आइसके पश्चात पनि आज यो समस्याहरू समाधान भएको स्थिति र अवस्थाहरू छैन। आज जीटीए सभा आज जुन तरिकाले यो तरिकाको स्थितिमा उत्पन्न भइरहेको छ, यो सभालाई कमसेकम यो जीटीएलाई आज पूर्ण विराम लगाएर नयाँ व्यवस्था दिनु हो भने एउटै सरकारले गर्नु सक्छ भने आज त्यही सरकारले गर्न सक्छ जुन चाहिँ आज भाजपा सरकारले गर्न सक्छ। त्यही बङ्गाल विधानसभामा बन्नेको एक्टले बन्नेको कुरा हो। यहाँनिर किन एका अर्कामा हिलो छेपाछेप अन्डा फ्याला फ्यालको गर्ने कुराहरू असमञ्जसताको राजनीतिक सृजनाहरू बनाइरहेको छ आज सरकारले। म यही कारणले स्पष्टसँग आज बताउन चाहन्छु, सरकार हाम्रो निम्ति अन्धा भइदिनु हुँदैन, सरकार हाम्रो निम्ति बहिरा भइदिनु हुँदैन, सरकार हाम्रो निम्ति काना भइदिनु हुँदैन। अब यो परिस्थितिमा यो जीटीए आज पनि भन्छु जिउँदो छ, जीटीए जिउँदै छ, जीटीए खारिज भएको अवस्था हुँदैन। जीटीएलाई खारिज गर्नु हो भने आजको दिनमा बङ्गाल विधानसभाले खारिज गर्नु सक्छ त? अब बोर्डभित्र बसेर यो प्रस्ताव लिएर जीटीए को मापदण्डभित्र पसेर जीटीए को सभाभित्र पसेर जीटीए हामीलाई चाहिँदैन भनेर एउटा रेजुलेसन एडप्ट गर्ने हामीले मौकासम्म पनि पाएनौँ। यो काहीँ न काहीँ सरकारको षड्यन्त्र त होइन। यहाँनिर कसको षड्यन्त्र छ, कसको चक्रव्यूहमा आज गोर्खा फसिनुपर्ने अवस्था आउँदैछ। अनि आज यो चाहिँ हुनु हुँदैन भनेर चाहिँ श्रीमान अजय एडवर्डज्यूले चाहिँ आजसम्म पनि, हिजो अस्तिको दिनसम्म पनि यो हाउसमा चाहिँ कमसेकम कम्तीको कम्तीमा भए पनि एउटा कोरम पुऱ्याएर सभा सञ्चालन हुन सक्यो भने फर्दर जीटीएलाई अगाडि लानु हुँदैन। तर कमसेकम भ्रष्टाचारको जीटीएलाई जुन क्वेसन भोलिको दिनमा सरकारले गर्दैछ, तिमीहरू यति पनि चलाउनु सक्दैन भन्ने कुराहरू छ भन्ने कुराहरू प्रश्न नउठाओस्। हामीले जीटीए थाप्दाखेरि सिस्टमेटिकमा थापेको थियौँ भने जीटीएलाई बन्द गर्दा पनि सिस्टमेटिक तौरमा बन्द गरौँ भन्ने चाहिँ अजय एडवर्डको सोच विचार थियो। तर यो तरिकाले गरेर आज जीटीएलाई जिउँदै राख्ने षड्यन्त्र भइरहेको छ। तर यो षड्यन्त्रमा आज फाइदा कसको हुँदैछ? म अर्को कुरा पनि बताउन चाहन्छु। आज घटक दलहरूसँग जुन तरिकाको भाजपा सरकारले साँठगाँठ छ, घटक दलहरू भनेको उनीहरूको आफ्नो शरीरको अङ्ग जस्तो हो, तर आज त्यही दलहरूले, घटक दलहरूले आज डम्बर चोकमा पोस्टर टाल्दैछ, गिदाङ्गे डाँडामा पोस्टर टाल्दैछ। भन्नुको अर्थ के हो? पीपीएसको लागि भनेर टाल्दैछ। भन्नुको अर्थ के हो? त्यो घटक दललाई आफ्नो राजनीतिक दलमाथि त्यो सरकारमाथि विश्वास छैन रहेछ नि त। अब सरकारले प्रश्न दिनुपर्छ यो कुराहरूको। अब आज जीटीए को सभासदहरूले रिजाइन दिएर जाँदैछन्, अब भोलि त जीटीए को एक्ट जिउँदैछ। अब जब म्यान्डेट र कोरम नपुगिसकिसकेपछि सरकारले दिएको प्रणाली चलाउने कसले त? यो प्रश्न सबैभन्दा ठुलो जटिल बन्ने अवस्थामा आज उभिएको छ। यो प्रश्न आज सरकारले दिनुपर्छ, आज त्यो सरकारले दिनुपर्छ जसको चाहिँ डुअल इन्जिनको सरकार छ। सरकारले भोलिको दिनमा एडमिनिस्ट्रेटर राख्ला, एडमिनिस्ट्रेटर ब्युरोक्रेट्सहरू राख्ला, आइएएस आइपिएसहरू राख्ला, तर त्यो एडमिनिस्ट्रेटर भनेको जनताको प्रतिनिधि होइन। तर जनताको प्रतिनिधि नरहेपछि एडमिनिस्ट्रेटरले चलाइसकेपछि एडमिनिस्ट्रेटर भनेको सरकार हो अनि सरकार भनेको भाजपा हो। यो षड्यन्त्र हुनु हुँदैन। हामी यो स्पष्ट रूपमा बताउन चाहन्छौँ। अब गोर्खाले, अब जनताले यो षड्यन्त्रमा फसिनु हुँदैन। विगतमा पनि यस्तै यस्तो 86 देखिको षड्यन्त्रहरू हुन थाल्यो। यो दबाव भाजपा सरकारमाथि दबाव हो। तपाईहरूले दिने के हो, मियाद कहिलेसम्म दिनुहुन्छ, कस्तो तरिकाले दिनुहुन्छ, तपाईहरूको पीपीएस के हो, तपाईहरूको सेटलमेन्ट के हो, गोर्खालाई जुन तरिकाले तपाईहरूले ब्रिफिङ गर्नुभएको छ यत्रो समयदेखि दिने स्थायी समाधान के हो, त्यसको मियाद कति भित्रमा दिनुहुन्छ, त्यो तपाईहरूले स्पष्ट राखेर मात्रै जीटीएमा कसैलाई पनि चलाउनु र बिठाउनु राख्नु अगाडि चाहिँ यो कुरा चाहिँ तपाईँहरूले तय गरेको हुनुपर्छ। म केवल पार्टीको प्रवक्ताको नाताले मात्रै होइन, तर म यो गोर्खा हो अनि यो भूमिको रैथानेको नाताले पनि म सरकारसम्म प्रश्न गर्न चाहन्छु अनि सरकारलाई प्रश्न गर्दैछु, कुनै व्यक्ति र लिडरलाई प्रश्न गरेको नसम्झिनुहोस् तपाईँहरूले। अब भविष्य भोलिको दिनमा एडमिनिस्ट्रेटर राखेर चलाएर तपाईँहरूले यहाँको समस्यालाई समाधान गर्छ भन्ने कुरामा हामीलाई पटक्क विश्वास छैन। यो त इन्टरिम तरिकाले चल्ने कुरा हो। तपाईँहरूले इन्टरिमको समयको लागि राख्नु सक्नुहुन्छ, तर त्यो सरकारले त्यो एडमिनिस्ट्रेटर राख्नु अगाडि तपाईँहरूको क्लियर भर्जन अनि क्लियर लाइन पनि भएको हुनुपर्छ। एकातर्फ म्यान्डेट तरिकाले हाउसमा राखेर रेजोल्युसन एडप्ट गरेर जीटीएमा भएको अनियमिततालाई स्पष्ट रूपमा केलाएर सरकारले अब अर्को व्यवस्था दिनुपर्छ भन्ने तरिकामा आज विगतमा सत्ता सम्हालेर बसेको अनि जीटीए को अभिभावक भएर बसेको गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड अनि श्रीमान अनित थापाले गोर्खाहरूलाई नै नकार दिएर आज फेरि जातिको आन्दोलन र जातिको अस्मिताको लागि एकजुट हुनुपर्छ भन्नुको सबैभन्दा ठुलो यसको पछाडि षड्यन्त्र गोर्खाहरूलाई लगेको पनि एउटा भान हुँदछ। होइन भने यो प्रश्न कसरी उठ्दछ भनेर भन्ने हो भने तपाईँले नै तपाईँको सभामा गोर्खाल्यान्डको बिल र प्रस्ताव जीटीएमा राखेको कहिले पनि रिभ्यू गर्नु भएन। तपाईँले त्यो रिभ्यू गरेको तपाईँले दस्तावेज देखाउनुहोस्। आज 3टा एमएलएमा एउटै एमएलएले पनि जितेको भए आज अनित थापाज्यू अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जीटीए छोड्थ्यो? यो पनि प्रश्न गर्न चाहन्छु। आज किन यो तरिकाको राजनैतिक सङ्कटहरू उत्पन्न गराएर युवाहरूमा लिएर राजनैतिक दलहरूमा लिएर कुन खालको कन्सपिरेसी हुँदैछ, सचेत बस्नुपर्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सचेत गराउँछौँ। हिजो पनि सरकारसँग मिलेर काम गर्नु पनि पर्यो भने हामी तयार रहेको दल हो। सरकारसँग विरोध गरेर क्वेसन उठाएर गोर्खाको जाति अस्मिता अनि चिनारीको लागि बोल्न परे पनि तयार भएको यो राजनीतिक दल हो। हामीमा त्यति स्वाभिमान छ, श्रीमान अजय एडवर्डज्यूमा त्यति स्वाभिमान र गरिमा छ। म यो कुराहरू स्पष्ट रूपमा दोहोऱ्याउन चाहन्छु।
विशेष गरी है तपाईँको जुन कुरा सुनिसकेपछि जुन पहाडको अहिले स्थिति बनिरहेको छ सबैले देखिरहेको, कसैले जीटीए को सभासद अनि यता पार्टीकोबाटै राजीनामा दिने, आइजिजेएफले अहिलेसम्म कसैले दिएको हामीले सुनेको छैनौँ, सभासदहरू जे जति छन् है। भविष्यमा है हुन पर्ने र दार्जिलिङको जीटीए लाई रिप्लेस गर्नुपर्ने जिम्मेवारी त भाजपाले लिनुपर्ने र लिइसकेको उनीहरूको बयान एक हिसाबले थियो, 4 तारिक खारेज हुन्छ, नयाँ के के हुन्छ। यो नभइरहेको स्थितिमा यो जे पनि जति पनि भइरहेछ पहाडमा, यो के भाजपाकै चलखेल हो, षड्यन्त्र हो भने जस्तो लाग्छ तपाईँलाई?
म भाजपाको षड्यन्त्र हो भन्न चाहदिनँ, सरकारको हुनसक्छ। सरकार हामीभन्दा अगाडि छ। सरकारले आफ्नो तौर तरिकामा सोच्छ, समस्याको समाधान निम्ताउने पनि बेला बेला सरकार नै हुन्छ अनि समस्याको समाधान गर्ने पनि सरकार नै हुन्छ। अनि त्यो सरकार जुन सरकारलाई चाहिँ आज हामीले यत्रो विश्वास गरेर बसेको छौँ, तर आज त्यही सरकार चाहिँ अहिलेको परिस्थितिमा अन्धा काना बैर्या भएको छ भने त्यो सरकारमाथि भर पर्न अनि सरकारलाई आज सबैजना गठबन्धनमा छ, सबैजना आफ्नो आफ्नो मानो अनि दुनो सोझ्याउनुको निम्ति कसैले काम गरिरहेको भन्ने पनि परोक्ष रूपमा देखिन्छ। प्रत्यक्ष रूपमा राजनीतिमा त्यो कुराहरू आउँदैन, तर सरकारले चाह्यो भने यो कुराहरूलाई हस्तक्षेप गर्न सक्छ नि त। सरकारले चाह्यो भने आज जीटीएमा जुन अनियमितता छाइरहेछ, सबैको एसपिरेसन, आकाङ्क्षा, आज सबैको कुरा एउटै कुरा छ भने जीटीए हाम्रो निम्ति बाधक हो भनेर भन्दैछ। हो किन? जबसम्म स्थायी समस्याको समाधान हुँदैन जीटीएले नै रोकेको छ भन्ने एउटा मानसिकता हामीमाथि छ नि त। तर इक्जाम्पल दिन्छु, सुभाष घिसिङज्यूले अलमोस्ट बङ्गाल विधानसभाबाट चाहिँ सिक्स सेड्युल छिराएर ल्याउँदाखेरि जुन तरिकाले आज अलमोस्ट सिक्स सेड्युलले एउटा अक्सिजन पाइसकेको थियो, आज तपाईँ र हाम्रो निम्ति त्यति बेला डिजिएचसी बाधा भएको थिएन। डिजिएचसीलाई आजको दिनमा जस्तो डिजिएचसी हटाउनुपर्छ भन्ने अभियान थिएन। कमसेकम आज सरकारले चाह्यो भने दिनु सक्छ नि त। हिजोको दिनमा सरकारले छत्तिसगढ बनायो, झारखण्ड बनायो, त्यहाँ डुवेल इन्जिनको सरकारहरू चाहिएन होला नि त। सरकारले यो तरिकाले गर्नु चाहेनन् होला। तर आज एउटा प्रश्न यहाँ पनि उठ्छन्, आज जीटीए चाहिँ सपोज मानिलिनुहोस्, म जीटीएको फेभरमा मेरो दल अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो भनेर भन्दिनँ, म पनि चाहदिनँ, म स्थायी समस्याको समाधान चाहन्छु, मेरो दल पनि चाहन्छ। तर भएको अटोनोमीलाई आज भोलि हामी गुमाउँछौँ अरे, हामी डल्लै यसलाई खारिज गर्छौँ अरे, तर त्यहाँदेखि उता लिएर सरकार सिरियस भइदिएन भने हामीलाई दिनु। आज हाउडा, हुगली, बाङ्कुरा, 24 परगना, वीरभूमतिर जस्तो जिल्ला परिषदको दर्जा लिएर राखिदियो भने त्यसै पनि छ एक दुईजना नेताहरू, ठुल्ठुलै नेताहरू आज जो सरकारतिर नै बसेका नेताहरू छन्, जसले त दार्जिलिङलाई जिल्ला परिषदको दर्जा दिएर आज त्यसै पनि टुटाएको आयो, पञ्चायत समिति र ग्राम पञ्चायत छ, भोलि जिल्ला परिषद माथिबाट थोप्देला, हरायो त हाम्रो अटोनोमी। यो कहाँसम्मको बुद्धिमत्ता हुँदैछ सोच्ने बेला आएको छ। साँच्चै नै हामी छौँ क्या त सिरियस जातिको लागि? यसको अर्थ यो कदाचित होइन जीटीए नै राख्नुपर्छ भन्ने कुरा होइन, तर सरकारले कुन तरिकाले चाहिँ आज हामीमा राख्दैछ होइन। अब सरकारले जीटीए राख्दैछ भने इलेक्टेड मेम्बरहरूलाई आज जुन तरिकाको रिजिग्नेसन दिँदैछ, यसको पछाडिको रहस्य के छ त? भोलिको दिनमा गभर्मेन्टले, सरकारले चाहिँ यहाँनिर नोमिनेट गरेर राख्दैला कसैलाई, कि होइन भने एडमिनिस्ट्रेटर लगेर थोप्देला। मैले अघि पनि भने, एडमिनिस्ट्रेटर भनेको सरकार हो, अनि सरकारको ब्युरोक्राट्सको तरिकाले तपाईँ र मैले मत हालेर भोट हालेर सरकार बनाइसकेपछि त ब्युरोक्राटको हिसाबले चल्नु चाहिँ हाम्रो जन्मत अधिकार होइन नि त, त्यो सिद्ध अधिकार होइन नि त। कमसेकम सरकारको निम्ति आज जसले हिजोको दिनमा सरकार चलाएर गयो, जीटीए सरकार चलाएर गयो, उनीहरूको फेलियरको कारणले गर्दा चाहिँ अन्य राजनीतिक दलहरूले होइन, अन्य समुदायले होइन, सम्पूर्ण क्षेत्र क्षेत्रको जनताले दुःख पाउँदैछ। गोर्खाहरूमाथि ठुलो क्वेसन उठ्दैछ, प्रश्न उठ्दैछ। आज एउटा जीटीए जस्तो व्यवस्थालाई त सिस्टमले सरकारले दिनु सक्यो भने तिमीहरूले सिस्टमले क्लोज गर्नु सकेन भन्ने प्रश्न उठ्दैछ। अनि यो प्रश्नको चाहिँ हामीले यो तरिकाले गर्नु हुँदैन भनेर चाहिँ अझ एडवर्डको पहल हो। अनि यो पहल आज मात्रै होइन, हामीले अन्तिमसम्म यो पहल हामी गरिरहने हामी प्रयासमा छौँ। किनभने अब पहाडमा एउटै मात्रै राजनीतिक दल चाहिँ रह्यो, त्यो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो। हिजो पनि सत्ताको लोभमा थिएनौँ, भोलि पनि हुँदैनौँ। एउटै दायित्व हो, जबसम्म आइजिजिएफ रहन्छ गोर्खाको मूल मुद्दा, सिद्धान्त अनि आचार संहिता विचारधारालाई लिएर चाहिँ अगाडि बढ्ने राजनीतिक दल हो। अनि यति नै हो, एडमिनिस्ट्रेटिभ तौरमा जे पोसिबल छ त्यो कुराहरूलाई लिएर चाहिँ हामी प्रश्न पनि उठाउँछौँ, त्यसको समाधान पनि खोज्छौँ।
भविष्यमा आइजिजिएफको स्पष्ट यो अहिलेको वर्तमान स्थितिलाई हेरेर स्पष्ट अडान अथवा डिमान्ड चाहिँ के रहन्छ, दार्जिलिङमा चाहिँ के हुनुपर्छ अब आउँदो समयमा भन्ने तपाईँहरूको एकदम स्पष्ट चाहिँ के छ?
स्पष्ट अडान आज केवल आइजिजिएफको मात्र होइन, आइजिजिएफसँग जोडिएको छ भने हरेक जनता जोडिएको छ, हरेक गोर्खा जोडिएको छ, हरेक पहाडको रैथाने मान्छे व्यक्ति जोडिएको छ। स्पष्ट अडान हो भनेको आइजिजिएफले पीपीएस बुझ्दैन, आइजिजिएफले सिधै गोर्खाल्यान्ड बुझ्छ। हाम्रो माटो हो हाम्रो निम्ति। जब जुन इन्टरिम व्यवस्था चल्दैछ भने त्यो इन्टरिम व्यवस्था अनुसार बाटो पनि चल्नुपर्छ भन्ने हाम्रो स्पष्ट अडान हो। अब बाटोको मुद्दा बन्द भयो, अब बाटो सच्याउने, बाटो सपारेर लाने व्यवस्था आजदेखि उता डामाडोल भयो, यसको जिम्मा सरकारले नै लिनुपर्छ। अब रह्यो कुरा माटोको कुरा, किन यो बाटो बिग्रियो, किन यो व्यवस्था बिग्रियो, अब किन यो भ्रष्टाचार भयो, यसको सबै कुरा भन्दाखेरि हामीलाई सबै यो सेकेन्डरी भयो, प्राइमेरी भनेको हाम्रो निम्ति माटो भयो, अनि माटो भनेको हाम्रो लागि गोर्खाल्यान्ड हो।
अब सरकारले यही कारण चाहिँ हाम्रो मुद्दा र आउने दिनमा हाम्रो सबै थोकको लागि हामी अगाडि आउँछौँ भने जाति अस्मिता, चिनारी, रहनसहन, खानपिन, वेशभूषा, संस्कृति, परम्परा, यो तपाईँ र मैले लाउने टोपी, ढाका टोपी, दौरा सुरुवाल सबैको जगेरा अनि संरक्षण हुनुपर्छ भने त्यो माटोको संरक्षणले दिन्छ। त्यसको लागि आइजिजिएफले काम गर्छ। अझ एडवर्डले अब फर्दर काम गर्छ भने हामी त्यसको लागि हामी कटिबद्ध भएर काम गरेको हुन्छौँ। तर सरकारको नियत र नीति यदि यो विषयमा भर पर्दैन र सरकारले अर्को तरिकाले आफ्नो सञ्जालहरू फैलाएर जान्छ, यहाँनिर त्यो तरिकाले गर्छ भन्यो भने हामी त्यो तरिकामा पनि नजर राखेको हुन्छौँ। तर सरकारको नियत र नीति यदि यो विषयमा भर पर्दैन र सरकारले अर्को तरिकाले आफ्नो सञ्जालहरू फैलाएर जान्छ, यहाँनिर त्यो तरिकाले गर्छ भन्यो भने हामी त्यो तरिकामा पनि नजर राखेको हुन्छौँ। तर यति चाहिँ अन्तमा म स्पष्ट रूपमा भन्न चाहन्छु, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कन्भेनर महोदय श्रीमान अजय एडवर्डज्यूको जुन पहल थियो, जीटीए सभा, एकपल्ट जीटीए सभा भए पश्चात जीटीए भित्रको अनियमितता छाएको कुराहरूलाई स्पष्ट रूपमा लिएर जाति अस्मिता चिनारीको मागको कुराहरूलाई फेरि पनि एकपल्ट रिभाइभ गरेर यो कुराहरूलाई राखेर अनि जीटीएमा भएको भ्रष्टाचारहरूको समस्त कुराहरूको जाँच हुनुपर्छ, एउटा आयोग बनिनुपर्छ, कमिटी बनिनुपर्छ। त्यो कुराहरूदेखि लिएर चाहिँ सरकारले दिएको प्रणाली हो, सरकारलाई दिनु र बुझाउने पनि प्रणाली मार्फत नै गएर चाहिँ जीटीएलाई बन्द गरौँ भन्ने जुन हाम्रो इच्छा थियो, आकाङ्क्षा थियो, त्यसमा चाहिँ अहिले आएर चाहिँ जुन अनियमितता छायो, जुन तरिकाले क्रमबद्ध शैलीमा एउटा एकदमै नाटकीय ढङ्गमा रेजिग्नेसनहरू गएर गयो, जुन तरिकाले कसैले त पार्टीको अध्यक्षलाई पनि रेजिग्नेसन बुझाइरहेको देख्यौँ है, त्यसको एउटा सिस्टमै छैन। अनि आजसम्म पनि धेरै प्रश्न उठिरहेको छ। आज कसैले एउटा पार्टीको दलको अध्यक्षलाई पहिला भेट्दैछ, बादमा गएर रेजिग्नेसन दिँदैछ, यो खालको कतिवटा गतिविधिहरू चलिरहेको छ। अनि यसले चाहिँ के जन्माउँदैछ, के सङ्केत दिँदैछ भन्दाखेरि चाहिँ अब फेरि पनि षड्यन्त्र हुँदैछ। अनि यदि यस्तो खालको षड्यन्त्र हुन्छ भन्यो भने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ डटेर विरोध गरेको हुन्छ। यसपालि चाहिँ श्रीमान अजय एडवर्डज्यू केवल उहाँले अन्डा खानु मात्र होइन, अन्डाको कुरा यता र उता दायाँ र बायाँको कुरा मात्र होइन, स्ट्रेटले कुरा छ। यदि जाति, पार्टी, व्यवस्था सबै कुरालाई भड्कालेर लिएर चाहिँ यदि तपाईँ हामीमाथि अन्याय हुन्छ भने चाहिँ हामी यो अन्यायको विरुद्धमा चाहिँ हामी अगाडि उठ्छौँ। तर यो सबै कुरालाई लिएर अगाडि बढ्नुको निम्ति चाहिँ म यतिपल्ट फेरि पनि भन्छु, जनतालाई सचेत बनिनुहोस्। यो केवल यो अभियान राजनीतिक चलखेल मात्र बनेर नजाओस्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यही चाहन्छ। जुन रेजिग्नेसनको कुराहरू छ, आज जुन तरिकाले रेजिग्नेसन दिएर गएको छ, यसले एकदमै सबैभन्दा ठुलो अन्यलता अनि स्पष्ट रूपमा जनता समक्ष एउटा मेसेज गएको छैन। दिने सरकारले पनि जुन तरिकाले हामी यो दिन्छौँ त्यो दिन्छौँ भनेर खुलेर भनेको छैन। जुन तरिकाको आज काम कुरोहरू हुँदैछ, काहीँ न काहीँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो आज उदाहरणहरू प्रस्तुत भएर नजाओस्। अनि म विशेष गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ताको नाताले म अन्तिममा यही कुरा भन्न चाहन्छु, अब यस्तो खालको राजनीतिक क्रियाकलापहरू बन्द हुनुपर्छ। यदि सरकार सिरियस छ भने यो नौटङ्की नगरिरहोस्, घरि रिजाइन घरि कसको के। सरकारले विधानसभामा विधेयक ल्याऊ, जीटीए खारिज गर, अल्टरनेटिभ व्यवस्था के दिन्छु भनेको छौ, कुन तरिकाको दिन्छौ, गोर्खाल्यान्ड दिने त्यो पारित गर, तपाईँहरूको डिमान्ड हामीलाई दिने गोर्खाको दिने परिकल्पना र प्लान प्रोजेक्ट के हो स्पष्ट रूपमा पार। यदि हामीले नरुचाएको प्लान छिर्दैछ र दिँदैछ भन्यो भने हामी त्यसमा पनि त विरोध गर्नु सक्नुपर्छ। आज जीटीए त्यसै त्याग्दै छैन नि त, त्यागेकै हो भने आज जीटीए त्यसै त्यागेको होइन भने आज यसको चर्चा परिचर्चा गर्ने पनि हामीले समय पाउनुपर्छ। हामी यही कुरा भन्न चाहन्छौँ। अनि यही कुरा चाहिँ जनता समक्ष पनि राख्न चाहन्छौँ। जुन तरिकाको राजनीतिक हावा, राजनीतिक तरिकाको एउटा अहिलेको परिवेश चलेर गइरहेछ, जनताले धैर्य लिनुपर्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आजसम्म पनि हिम्मत हारेको छैन। श्रीमान अजय एडवर्डज्यूले आजसम्म पनि जाति र माटो अस्तित्वको लागि काम गरिरहनु भएको छ। म यो सम्पूर्ण यो मेसेज सम्पूर्ण जनसाधारण अनि पार्टी समर्थक प्रेमी सम्पूर्णलाई स्पष्ट रूपमा बताउन चाहन्छु। विशेष गरिकन म फेरि पनि एकजुटताको साथमा जातीय अभियानमा अब हामी लाग्नुपर्छ भन्ने मेसेज दिन चाहन्छु। Thank you.
तपाईँहरूको मूल मुद्दा नै गोर्खाल्यान्ड भन्नुभयो है। जीटीए जबसम्म मर्दैन, जीवित छ नि त, जबसम्म मर्दैन त्यसको मियाद पनि छ अझै, त्यसलाई बढाएर लानु पनि सकिन्छ, अब त्यस्तो छ सम्भावना। भनेपछि तपाईँहरूको दल जुन छ, अब प्रमुख जो हुनुहुन्छ उहाँलाई बारम्बार यो जीटीएमा राल काटेको लालछना पनि लागिरहेको छ भनेपछि फर्दर चाहिँ जीटीएलाई यथावत राख्नु पर्यो अगाडि भनेदेखि तपाईँहरूको दलको टेक के हुनेछ?
एउटा कुरा त म स्पष्ट रूपमा फेरि पनि बताउन चाहन्छु, जुन हामीलाई श्रीमान अजय एडवर्डज्यूलाई जीटीएमा बस्ने, जीटीएमा राल काटेको भनेर जुन तपाईँहरूले भन्नु भइरहेछ, प्रश्न तपाईँहरूबाट आइरहेको छ, जनताले पनि सायद यस्तो कुराहरूमा यो सोसियल मिडियामा देखिरहेको होला। म एउटै कुरा चाहिँ यो कुरामा आज पूर्ण विराम लगाउन चाहन्छु। अजय एडवर्ड हिजो पनि अपोजिसन दलमा बसेको नेतृत्व हो अनि आज पनि हाम्रो म्यान्डेट छैन। सत्य कुरा भन्छु, जीटीए विघटन भएको छैन, जीटीए भङ्ग, जीटीए एक्ट खारिज भएको छैन, तर अजय एडवर्ड सत्तामा पुग्नुको निम्ति, आज अजय एडवर्ड सत्तामा जीटीए चलाउनुको निम्ति भन्ने आज हाम्रो म्यान्डेट छैन। यो सत्य कुरा हो नि त। अनि लजिकल कुरामा जानुपर्छ। यो भनेको त्यो भनेको यो भयो भने यसो हुन्छ, त्यो हाइपोथेटिकल तरिकाले त मलाई लाग्दैन राजनीतिक तौरमा यो कुराहरू स्पष्ट भएर जान्छ अनि त्यो कुरा हुन्छ भन्ने कुराहरू। स्वयं श्रीमान अजय एडवर्डज्यूले सोध्दा हुन्छ। हिजो अस्ति मात्र 20-22 18-19 जनाको सभासदहरूसँग पनि जुन एउटा मिटिङ थियो है, त्यो सबैको एउटा संयुक्त प्रयासमा भएको मिटिङ थियो। त्यो मिटिङमा पनि कहिले पनि भनेन मेरो पार्टीको झन्डा समातेर तिमीहरू आउनुपर्छ भनेन, मेरो दल हुनुपर्छ, म चिफ एक्जिक्युटिभ बस्नुपर्छ भनेन। उसले केवल भनेको थियो भने अबको जीटीए सभामा एउटा सभा डाक्नुपर्छ, त्यो सभाबाट चाहिँ अनियमितता छाएको कुराहरू, भ्रष्टाचारको जाँचहरू हुनुपर्छ। सरकारलाई यसै जीटीए बन्द भयो भने हामीले एउटा माध्यम दिनुपर्छ, सरकारले सिस्टममा जीटीए चलाएको थियो भने सिस्टममा जीटीएलाई बन्द गरेर दिनुपर्छ। यो कुराहरू यो जम्मै जिउँदै राखेर सरकारको भोलिको दिनमा चलखेल हुन सक्छ, हामी त इलेक्टेड हो भन्ने एउटा संयुक्त प्रयासले गरेको थियो, होइन भने सोद्धा हुन्छ। केवल म आज पनि भन्छु, जीटीएमा बस्ने सपना, जीटीएको यो कुर्सी ताकेको भन्ने कुराहरू आज राजनीतिक तौरमा दाउपेच मात्र हो, यो भ्रम हो। आज सबैभन्दा बेसी काम गर्ने नेता भनेको रूपमा नै, कसैलाई खै गर्ने नेताको रूपमा भनेको नै अजय एडवर्ड हो। अनि आज जो मान्छेले काम गरेको हुन्छ, जो मान्छे फलेको हुन्छ, जो मान्छे फुलेको हुन्छ, त्यही रूपमा नै ढुङ्गा हान्ने काम गर्छ। अनि आज ठिक्कै जुन तरिकाको तपाईँहरूको प्रश्नहरू जन्मिएर जाँदैछ नि, अजय एडवर्ड भनेको अहिले वर्तमान पहाडमा जीटीएको लागि होस् चाहे गोर्खाको भविष्यको लागि होस्, एउटै मात्रै राजनीतिक दल हो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। अनि त्यो दलको कन्भेनर हो भने श्रीमान अजय एडवर्डज्यू हो। अनि ऊ मात्रै आजको दिनमा चाहिँ पहाडमा विश्वास गर्ने लिडर हो। अनि यस्तो प्रश्नहरू जन्माएर चाहिँ आज उसमाथि धमिलाउने चाहिँ यो हरेक थरीको राजनीतिक षड्यन्त्रहरू हो। अनि यही षड्यन्त्रहरूदेखि चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ आइजिजेएफको अपिल हो। अनि म फेरि पनि भन्छु, यो खालको षड्यन्त्र चाहिँ अब सरकारले पनि हस्तक्षेप गरेर बन्द गरेको हुनुपर्छ। दिने ठाउँमा छ, तपाईँहरूले दिनु। यहाँकै नेताहरूलाई, यहाँकै अभिभावकहरूलाई, यहाँकै लिडरहरूलाई, यहाँकै सिद्धान्त अप्नाएर जातिलाई जगेरा गरेर बसेको लिडरहरूमा एकाअर्कामा टेढे हेर्ने, छड्के हेर्ने खालको राजनीतिक परिवेश अब सरकारले बनाउनु हुँदैन, सरकारले जन्माइदिनु हुँदैन। यो कुरा चाहिँ सरकारलाई पनि बताउन चाहन्छु। अब सरकार भनेपछि तपाईँहरूलाई बुझ्नुहुन्छ, जो जो सरकारमा बस्नु भएको छ, बेन्चीमा बस्ने, ठुल्ठुलो बस्ने, घुम्ने चेयरमा बसेर मात्रै सरकार हुँदैन। यो कुराहरू तपाईँहरूलाई स्पष्ट बताउन चाहन्छु। यदि साँच्चै नै तपाईँहरूले भनेको वचन पुरा गर्ने हो भने लु अब गर्नुहोस् त। भोलि पर्सिको दिनमा एडमिनिस्ट्रेटर तौरमा चाहिँ कुनै पनि सरकारी न्याय व्यक्तिहरू नराखेर चाहिँ, ब्युरोक्राट्सहरू नराखेर चाहिँ त्यसको बदलीमा चाहिँ भोलि नभए पर्सि निकर्सी 4-5 दिनभित्रमा चाहिँ स्पेसल विधानसभाहरू लगाएर हुन्छ कि विधानसभामा गएर चाहिँ जीटीए खारिज गरेर नयाँ व्यवस्था दिने प्रावधान निकाल्नुहोस् न। दुधको दुध पानीको पानी भइहाल्छ, सबै कुरा शङ्का हटेर जान्छ त। हामी त भन्छौँ सरकारमाथि भर पर्छौँ। त्यसैले अजय एडवर्ड चाहिँ आजको दिनमा चाहिँ यो जम्मै कुराहरू बुझाउने अनि बुझेको छ। अनि यो शङ्का उपशङ्काहरूको बिचमा चाहिँ आज यस्तो हुनु हुँदैन भनेर खै गर्ने व्यक्ति हो। अनि त्यसै कारणले भन्छु, जबसम्म आइजिजेएफ रहन्छ, श्रीमान अजय एडवर्ड रहन्छ, यस्तो क्रियाकलापहरूमा हामी सक्रियतासँग हामी नजर गाडेर हेरेको हुन्छौँ।
अन्तमा एकदमै छोटो रूपमा सोध्न चाहेँ, जुन तपाईँको कुरा सुनिसकेपछि यस्तो महसुस भइरहेछ मलाई कि विगत दार्जिलिङ भ्रमण अवधिमा राज्यको मुख्यमन्त्री, नवनियुक्त मुख्यमन्त्रीलाई बाटोमै कहीँ भेटेर स्वागत गरेको होइन, तपाईँकै पार्टी प्रमुखले गरेको, त्यसलाई लिएर जनताले एकदम अब अजय एडवर्डले चलाउने रहेछ जीटीए, बाटो बनाउन थाले, नजिक हुन थाले भन्ने कुराहरू आएको थियो नि। अब यो तपाईँको आजको यो जुन जति पनि कुरा सुनेपछि जनताले फेरि विभिन्न कुराहरू कमेन्ट गर्ने नै छन्। कस्तो भन्दा सुन्नुहोस् न, प्रश्न अलिक छ कि मिलाउनु सकेन रहेछ अजय एडवर्डले, होइन, अजय एडवर्डले त्यहाँसम्म भ्याएन रहेछ, नाना थरी भन्दा हामी सबैले धेरैले त्यो कुरा गरिरहेको थियो नि होइन।
होइन
त्यो भेटेको त्यो औपचारिकता मात्रै थियो कि साँच्चै नै प्रयास गरेर पनि असफल भएको हो कि आइजिजेएफ त्यो ठाउँमा पुग्नु के हो, यसबारे अलिकति खुलाइदिनुहोस् न, के छ तपाईँहरूको पक्ष?
मुख्यमन्त्री है, दल आफ्नो आफ्नो भए तापनि जब त्यो अवधामा जितिसकेर गइसकेपछि, त्यो अवधामा बसिसकेपछि हारेको दलको होस्, सघाएको दलको होस्, गठबन्धनको दलको होस्, नहोस्, नसघाएको दलको होस्, ऊ सबैको मुख्यमन्त्री हो। अनि स्वयं मुख्यमन्त्री आउँदाखेरि मुख्यमन्त्रीको निम्तो अनुसार होइन, श्रीमान अजय एडवर्डज्यूलाई त्यहाँनिर उपस्थित भइदिनु उहाँलाई निम्तो थियो। तर हामी गठबन्धनमा थिएन, आफ्नो आफ्नो कतिवटा कुरा थियो, हामी स्टेजमा जान सकेनौँ है। तर श्रीमान अजय एडवर्डज्यूको पनि त मुख्यमन्त्री हो, यो दलको पनि मुख्यमन्त्री हो नि, सबैको हो नि। बाटोमा भेट्ने जो जन मिल्यो बाटोमा भेट्यो नि। कतिले धेरै संज्ञा दिँदै थियो, भाषणमा बोल्ने उनीहरूको लागि एक दुईवटा माध्यमहरू पनि बनिरहेको थियो। अब उसले भाषणमा भन्यो भने हामी भाषणमा भन्ने पक्षमा त हामी कदाचित होइन, किनभने राजनीतिक मर्यादा र गरिमा चाहिँ अजय एडवर्डको दलको नेतृत्वहरूले जानेको छ, बुझेको छ। अनि अब उनीहरू सकिसकेको अवस्थामा छ। अनि अब हिजो त उनीहरूले बाटोमा त होइन, राति भेट्दा पनि, टर्चलाइट बालेर भेट्दा पनि हामीले प्रश्न गरेनौँ त। अनि भेट्नुको अर्थ चाहिँ के हो? जीटीए नै माग्नुहुन्छ। अजय एडवर्ड भेटेर अजय एडवर्डले भेट्दा चाहिँ गोर्खाल्यान्ड माग्नु हुँदैन। अरूले गोर्खाल्यान्ड माग्दा चाहिँ पत्याउँदैन नि त। अजय एडवर्डले चाहिँ अब भेटेर गोर्खाल्यान्ड माग्नु पो त। अजय एडवर्डले भेटेर गोर्खाल्यान्ड माग्दा चाहिँ माग्नु त पायो नि, भन्नु त पायो नि, दिनेले यो दिन्छु त्यो दिन्छु के भन्छ बुझ्नु त पायो नि त। सरकार सबैको हो नि त, भन्नु पर्यो। अनि चाहिँ अब जसले काम बिगारिरहेछ नि त्यो मान्छेहरूलाई चाहिँ अब यो देख्यो त्यो देख्यो भन्यो भने चाहिँ यसले गएर पोल्लाउँछ भन्ने डर लागेको होला। राजनीतिमा अब उनीहरूको विवेक, उनीहरूको सोच त्यो अनुसारले होला, सायद त्यो अनुसारको प्रश्नहरू जन्मेको होला। अनि आज मलाई हेरेर मलाई भेटेर तपाईँले कमेन्ट गर्नुहुन्छ भन्यो भने म त्यो कमेन्टहरूबाट सुझाव लिन चाहन्छु। हामी सुझाव चाहन्छौँ, हामी सकारात्मक दिशा चाहन्छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। तर हामी डराउँदैनौँ, काम पनि बिगार्दैनौँ, तर हामी डटेर अगाडि बढ्छौँ। तपाईँहरूले चौकीको, तपाईँहरूले सत्ताको, तपाईँहरूले यो पुग्छ त्यो पुग्छ, त्यो ठाउँमा अजय एडवर्ड उभिरहेको होला भनेर तपाईँहरूले सोच्नुहुन्छ भने त्यो सरकारले स्पष्ट रूपमा पार्नुपर्छ नि। भोलि यदि त्यो ठाउँमा राख्दैछ अरे, दिन्छ अरे, हामीलाई होइन कसैलाई दिन्छ भन्यो भने सरकारले तोकेको हुनुपर्छ, सरकारले डेडलाइन दिएको हुनुपर्छ। यो सम्मको लागि चाहिँ यो सरकार बलले यो व्यवस्था दिनु पोसिबल छैन, हामीलाई यो ठाउँसम्म चाहिँ त्यति बेलासम्म चाहिँ यहाँकै मान्छेले चलाउनुपर्छ भन्ने कुरा त सरकारले भनेको हुनु पर्यो नि त। दिन्छौ भन्यो भने कुन दिनदेखि दिन्छौ, के व्यवस्था दिन्छौ भनेको हुनुपर्छ। होइन भने यही तरिकामा सरकारले भुलाउनु पनि त पाउँदैन। अनि आज शुभेन्दु अधिकारीज्यू मुख्यमन्त्री हो, पश्चिम बङ्गालको मुख्यमन्त्री हो, उहाँसँग भेटेको, उहाँसँग भेट्ने हरेक कुराहरू भोलि हुनसक्छ, भोलि आम जनतासँग भेट्न सक्छ, ऊ सबैको प्रतिनिधि हो। अनि यसलाई कुनै म भन्नु चाहदिनँ कुनै गहिरो तरिकाले राजनीतिक त्यो भित्र पुरा यो छ है त्यो छ, यो चौकीमा बस्नुको लागि भन्ने कुराहरू जसको पनि सोच छ, जसको पनि त्यो तरिकाको सन्दर्भ छ, कटाक्ष छ, आफ्नो आफ्नो विचारधाराहरू छ, त्योहरू चाहिँ म आजैदेखि भन्छु त्यो समाप्त गर्नुहोस्। किनभने यस्तो रोगले चाहिँ तपाईँ ग्रसित हुन्छ, अजय एडवर्ड ग्रसित हुँदैन, शुभेन्दु अधिकारी ग्रसित हुँदैन। किनभने यो कुराहरू तपाईँहरूले जे पनि पाल्नु हुँदैछ यो भ्रममा पाल्नु हुँदैछ। यदि तपाईँहरू त्यस्तै सोचमा हुर्किनु हुँदैछ भने यो तपाईँहरूको आफ्नो आफ्नो विवेकभित्रको सीमित मानसिकता अनि राजनीतिक सोच अनि सङ्कोच हो, यही बताउन चाहन्छु।
धन्यवाद।